म भए गएको रहेछु। हामी त गयो नि हुन्छ भनेको।
पधेर्नी हजुर, तिमीले त तिमी जस्तै गोरी रोज्यौ त गाँठे। कस्तो दामी देखिया हो क्या गोर्खा बजारमा। नरुनु हौ नरुनु।
के गर्नु नि, भोलि बिहानै आइपुगिहाल्छु नि।
Very good. तपाईँले त के थाहा जेब्रा झोला भने के हो भनेर।
छ निर्माया उतै नजर।
ल बडला हामीले छोडेछौँ दुलादुली घर पुगेर पनि भाषाइसक्यो होइन। हामी यहाँ त माउली खलक अझसम्म घर पुगेकै छैन साथीहरू। हामीहरूको भागेर मात्रै हुँदैन, यसरी मागेर पनि गइन्छ होइन। हेलो हेलो नमस्ते अनि जोडले सबैजनालाई एकदम धेरै धेरै welcome back छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आए हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु। म हुँ हजुरहरूकै सिरु थापा मगर होइन। आज चाहिँ हामी चाहिँ आउँदैछौँ नयाँ ठाउँ भन्नु पऱ्यो होइन। यो ब्याकग्राउन्डहरू देख्न सक्नुहुन्छ, यो ब्याकग्राउन्डहरू होइन। आज चाहिँ भिडियो चाहिँ नाइटमा हुनेछ, किनभने हामी चाहिँ हाम्रो ठुलफुपूको घरमा आएको होइन। अनि हाम्रो ठुलफुपूको कान्छी चाहिँ छोरी बिहा हुनु भएको थिएन। अब साइनोले दिदी पर्छ भनौँ होइन, दिदी पर्छ, भान्जी दिदी पर्छ हाम्रो चाहिँ। अनि उहाँको चाहिँ आज चाहिँ केटा उतालाई लिन आउने, भागेर जाने भनेर त्यसरी भागेर जाने पनि होइन होइन। सल्लाह गरेर अब एकैचोटि टिका फुकाउने, खासै धेरैजनालाई चाहिँ इन्भाइट नगरिकन थोरैजना माउली र माइती भएर मात्रै टिका लगाएर पठाइदिने भन्ने सल्लाह गर्नुभएको थियो कि। अनि त्यही भएर हामी चाहिँ सबजना आछौँ क्या, गर्जा सन्तानहरू प्रायः गरी हामी सबैजना आछौँ। यहाँ भान्जी दिदीको चाहिँ एकैचोटि चाहिँ टिका फुकाउनु भनेर होइन। अनि ऊ त्यहाँ गोरी चाहिँ भ्लग बनाउँदै यहाँ क्या अगाडि ऊ त्यहाँ आज गोरीलाई पनि लिएर आएको, बुढा घर छैन नि त त्यसको, एक्लै डर लाग्छ भनेर ल होइन भनेर भन्दै थिएँ। ए पछाडि आउँदै मासु लिएर आउनु हो कहिलेलाई?
हजुर, यो
अहिले तरकारी कतिजना होला त? कति किलो ल्याउनु भयो त मासु?
यो त ऊ मुर्गा हो,
हजुर कति किलो?
1 किलो।
1 किलो। कतिजना हुनुहुन्छ र घरमा?
खै कतिजना हुन्छ अब, हामी त खान्न।
ए तपाईँहरू खानुहुन्न?
म त मांस त मलाई चाहिन्न।
ए भैँसी पाहुना हामी नै, हामीलाई नै हो क्या। तपाईँ नि पाठा सन्तान होइन?
हजुर, पाटा आजै हो।
आले हजुर, आले आले हो त नि। अब यहाँ उसको हाम्रो भेनाको उसको क्या फुपूको, हजुर पाटाबारीको।
ए पाटवारी उसले पठाएर।
ए उसले पठाए मासु यत्रो पाहुनालाई 1 किलो मासुले पुग्छ अरे त। म भेनालाई ए खसिन्छ न त भेनालाई गएर थर्काउँछु भनेर हामीले त्यहाँ बाटैमा भेटिसक्यौँ हाम्रो भेनाको दाजुभाइ सन्तान चाहिँ होइन।
अब खसी खाने नि त, खसी खसिन्छ। ल ल ल,
यहाँ मासु पनि फेला पारी पाकेकै रहेछ, अब गएर पकाउनु पर्छ हामीले नै।
कति बेर लाग्छ?
अनि अब गएर पकाउने।
भने हामी आफै पकाउँछु भन्नु न।
ओहो मान्छे त गाडी नै आइसकेको रहेछ नि त।
के पर्छ? आइहाल्छ त नि। तिमीलाई नि यसो बाइकमा हाल्दा तिमीलाई त
होइन बाइक त यो हाम्रो सान्जे पुसेको। सो साथीहरू र हजुरहरू हेर्दै गर्नु होला है। हामी चाहिँ आइपुगिसकेका छौँ होइन फुपूको घरमा चाहिँ। अब यता यहाँ चाहिँ हाम्रो यता नाम के भन्छ दिदी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ कि।
रेडी हुँदैछ।
हस् अनि बेहुली हाम्रो दिदी चाहिँ लजाएर भइरहन्छ, मेकअप गर्दै भनेको मेकअपै नगरिकन जाने अरे हाम्रो बेहुली दिदी।
लजाउनु हुन्छ नि त बेहुली। सिम्पल बेहुली हो नि त।
एकदम हजुर हस् हस् तपाईँको नाम भनिदिनु तपाईँ तर राम्रो।
तपाईँले देखाउ यताबाट नहेर्नु।
ल ल ल ल लजाउनु लजाउनु, अब आजै लजाउनु दिन। चुराहरू लगाइदिनु लगाइदिनु नि के के लेखा। बिहा यस्तो सिम्पल बिहा पनि भयो है। ल ठिकै छ, तर नमान्दै मान्दै आमाले के भन्नुभएको थियो थाहा? त्यसले बिहा गर्दिनँ भन्थ्यो आमाले, के त्यसले बिहा गर्दिनँ भन्थ्यो, त्यसलाई चाहिँ के अरे ल नआइसे गर्दिनँ भनेर पाउँछ।
दिन आउनु पर्दो रहेछ दिदी।
ल तपाईँ चाहिँ उहाँको उताबाट आउनुभयो कि? ए तपाईँ चाहिँ जेठानी।
जेठी
ए ल
माया जस्तै भयो क्या अब मलाई पनि जेठानी जस्तै लिनु जानु भयो।
तिमीलाई त भागेर हो अझै, यहाँ त सर्लक्क मागेर।
मागेर
ल ल अलि जाडो हुन्छ।
हालमा बस्दा।
तपाईँलाई नि यस्तै बिहा गर्नु मन लाग्थेन? किन भगाएर लिएर गयो
फेरि कता मान्छे अनुसार सोध्छ नि फेरि है।
भान्जा? अब यामा हो यो भान्जा त यता सिलु माइजू खै ढोकिदिया खै।
आमै
भेरी गुड।
हेरौँ त, कसले हेर्ने?
हेरौँ त, चुप्प गर नि त मामाले, चुप्प। आमा हेरौँ त, हेरौँ त, ल यहाँ नि चुप्पी गर्ने ल छिटो।
आ।
अनि हेर्नु
आमा मलाई त आउने बित्तिकै सिरु माइजू भनेर हाँकी गरेको। ल ल ल ल ल हाम्रो बेहुली चाहिँ बल्ल बल्ल यहाँ मानेर गर्नु भए मेकअप गर्न अलिअलि मान्नु भयो होइन। हामीहरूले बिहा गर्दाखेरि के लिएर आएको रे?
जेब्रा झोला
अनि तपाईँको देउरानीलाई जेब्रा झोला खोइ त नि।
ल्याइदिएको छु मैले, लिएर जानु।
तपाईँले उसले जेब्रा झोला लिएर आयो होला होइन, तपाईँले पनि जेब्रा, म त त्यहाँ त हो नि त है।
मलाई झन् यत्रो त्यस्तै ऊ त्यस्तै ठ्याक्कै
तिम्रो त कुरा नगर, योभन्दा ठुलो थियो जेब्रा झोला अझै।
अझ च्यात्ता थियो मेरो त झन्।
अब भागेर जाने बेला जेब्रा झोला हो, अहिले त राम्रैसँग है साटासुटुको सबैजनालाई सोधसाथ गरेर होइन, सोधेर अनि अब सबैको अनि अनुमति भएर नै उ गरेको हो।
हामी यसरी आइएन।
तर धेरैजना चाहिँ जम्मा भएन नि त, जस्ट आफ्नो रिलेटिभ मात्रै। अब माउली त नभए भएन क्यारे है, त्यो मात्रै उ भएर जम्मा भएर चाहिँ फुकाइदिने बाटो हो हामी सबैजनाको। पार्वती दिदी तपाईँ त मागेर जानुभयो है, तपाईँले त के थाहा जेब्रा झोला भने के हो भनेर। तपाईँले
अहिलेको उमेर हो बिहा गर्थेन उमेर त के गर्नु, अहिले पछुता छु।
त्यही पनि तपाईँले के को पछि त तपाईँलाई त थाहै छैन बिहा गरेको मजा के हो भनेर होइन।
त्यही भएर भने त नि
हामी भाग्नेलाई भन्नु
हो नि, हो कि त हामीलाई थाहा क्या भाग्न।
फेरि परिपक्व भएर गएर बिहा गरेर थाहा हुँदो रहेछ नि त नि, केटकेटी बिहा गरेको के थाहा छ नि भने।
होइन हो, उमेर पुग्या नपुग्यामा फरक पर्छ क्या।
त्यसो लभ परेर बिहा गरेर बाबा
हामी पनि 22-23 वर्षका भागेको,
22-23 मा भाग्नु भयो तपाईँ नि।
लभ परेर केटाकेटी देखादेखि गरेर कुरा गरेर बिहा भएको है।
हामी पनि जब 2-3 महिना लग परेको त भाग्नु।
अनि अहिले त राम्रै हुनु भइसक्यो हाम्रो बेहुली।
नदेखाऊ है नदेखाऊ।
राप्छ बेहुली त खालि।
बेहुली मारा परेर सुराकले त
सिम्पल दुलै।
सिम्पल दुलै हो, ठिक छ यतिको।
होइन ठिक छ, मान्छे
अब
ला होइन।
केही नै हुन्न, आज त बेहुलीको सिगान पच्छ सबै थोक।
टिका कहाँ खाने दिदी?
के त म पनि खोजिरहेको कहाँ राखेको खै बिहामा
टिका टिका खोइ
टिका त्यही छ, भुइँमा कता छ, च्यात्त परेको
यो ब्लाउज कताको हो? उताको हो?
हो।
म चाहिँ नरुनु, त्यही त नि जानुपर्ने जात।
अच्छा, आफ्नो खला खुवाउन लाग्यो, टिका नभए नि खला कलर कलर खुवाउन लाग्यो।
आफ्नो खलो।
हो
ओइ मेरो केटीकेटी के रे दुइटा
बसिरह छ त भाइ, भाइ छ त।
भगवान्ले मरिगयो होला। भाइ के भाइ मलाई त बदा बोल्नु नगराइकन बसिरह होला के बोल्छ,
के बोल्नुहोस् त पर।
म भए गफ रहन्छु।
बस है।
नरौ नरौ रुनु हुँदैन। दाजुभाइहरू टाढा छ, अब नरौँ त लाग्छ नै, जे भए अब शाखा भइदिएको भए राम्रो हुन्थ्यो। अब त्यस्तै हो, बाध्यताले दाजुभाइहरू सधैँ शाखा पनि हुँदैन,
हाम्रो बेला त नि भाइहरू पनि केटकेटी नै थियो।
हुँदैन।
नरो भनेको के
नरौ न।
मलाई नि आँसु आइसक्यो भन्नु न। तपाईँको पाला झन् भाइहरू सबै केटकेटी, अनि उता बाबुआमा फेरि मामा घरमा हो नि त तपाईँ त।
नरो क्या। अरू भन्नु सानोले फोन गरे आमा।
अब बिहा हुनु पऱ्यो नि आमा, सानो भाइले फोन गरेर।
राम्रो रोटी
तिमीले त तिमी जस्तै गोरी रोज्यौ त गाँठे।
कस्तो ठिक्क मिले हा
अब मलाई चाहिँ कस्तो यस्तो राम्रो रातो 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 राम्रो, तिमीलाई त्यस्तै गोरो राम्रो है।
त्यहाँ ल म भनिदिन्छु है, त्यहाँ गर ठ्याक्कै कहाँ आइपुगेछ?
के भन्नुभयो?
10 किलो आइपुग्यो रे।
10 किलो
त्यो भाइहरू आउँदा 10 ए त्यो 10 किलो आइपुग्यो रे रन्जिता।
बाइकमा?
दाइजोको नमक थियो नि
छेउका
ठेउका दुलीलाई बस्ने काइ त तपाईँले बनाइदिनु भयो भने है।
हो गर्छौका त्यस्तो रहेछ भन्छ नि त। हुन्छ हुन्छ
लैजाऊ भन्नु ल,
लैजा नानी।
घरतिर नि सम्झानी बिर्सनी।
सजाएर राख्नु आफ्नो कोठामा
फेर त्यो मुखा लाउने उसले होइन मास्क
मास भन्ने
पानी लिन जाँदै हौँ कि यो अँधेरोमा पद हेर्ने हामी चाहिँ। पानी लिन जाने मान्छेलाई पद हेर्ने त भन्छ नि है।
बिहाको पजेर्ने हो।
हामी माउली होइन नि त, हामी पद हेर्ने हो।
कता पानी नानी?
तपाईँ नि पानी लिन जाने हो? यहाँमा पद हेर्ने हो नि।
खानु त पर्यो नि, यसलाई हात धुन परेन।
बत्ती बाल्ने यहाँ बत्ती।
लो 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 हिँड न हिँड हिँड हिँड।
हजुर हजुर, मै हो सिरु। सिरु भन्ने मै हो।
हाम्रो त मामा छोरी पर्छ त
मामा छोरी उता दिप्लिङ। ए
गाउरी गाउरी अनि त्यो पत्ता नि
हाम्रो दिदी चाहिँ गाग्री बोक्न जानु भएको छ। म चाहिँ गाग्री बोक्न सक्दैन तिमीले त भनेर फुइपल्ट जानु भएको।
यो उ त्यो ढकन नलैजाने
अर्को छ भन्दा नि गाउरी
पधेर नि।
हजुर यो चाहिँ घरतिर बिहा हुँदाखेरि के
कहिले आउने?
त अर्को
माइततिर के है, बिहा नहुँदाखेरि के यसरी नै पानी बोकेर हिँड्नुपर्छ।
पानी छुट्टै है।
अहिले पछि भाँडा माझ्नु नि पर्छ, फेरि याद आउँछ। देउरानीको भात पछाडि बोक न, भएन सुहाएन, पछाडि बोक हो पँध्यार्ने अनि पछाडि हो त्यसरी बल्ल बल्ल। ल ल ल, जाम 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 जाम।
हामी सानोमा यस्तै झोलामा बोकेर हिँड्थ्यो कि उनी किताब कापी।
पानी ए म त पानी हो कि भनेर नि फेरि। ल है साथीहरू, हाम्रो मावलीहरू एकदम धेरै धेरै स्वागत छ तपाईँ मावलीहरूलाई। आज भान्जीको बिहामा आउनु भएको होइन, जेठी माइजू, कान्छी माइजू, उता माइली माइजू उता उता हुनुहुन्छ होइन। यो चाहिँ बेहुलीको घर है। अब यहाँबाट यो बेहुलीको माइत, अब यहाँबाट जाने।
कलश पूजा गर अनिखेरि त्यो कलश पहिला यसो अक्षता छर्देऊ न यज्ञमा बिस्तारै
तिनचोटि हो।
धुपबत्ती बाल अनि फेरि पछि यसो यसो दाहिने दाहिने
कतिचोटि घुमाइदिने?
दाहिने दाहिने दाहिने, होइन होइन, दाहिने दाहिनेपट्टि
दाहिने हातले यसरी घुमाउने
तिनचोटि।
भोग दिएर
ऊ त्यो फलफुलमा त्यही गाडिदिने हुन्छ।
कलश पूजा ढोग्देऊ।
डोगुन
नमस्ते मात्रै गर्नुहुन्छ? म पूजा गर्न आउँदैन कि होला।
ल भयो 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 भयो।
या त बुढोको बत्ती दिनु पर्छ
हामीले चाहिँ माउली सन्तान जतिले चाहिँ धेरै दिन नसके पनि सबैजनाले टिका लगाइराखेर उ गर्नुभन्दा बरु थालीमा एकैचोटि चाहिँ बुझाउने भनेर निर्णय गरियो। थालीमा बत्ती बालेर दिने त्यो राम्रो पनि हुन्छ, शुभ लगनको दिन भनेर चाहिँ हामी चाहिँ मिलाउँदैछौँ होइन। पैसा जम्मा गर्ने हो।
छुट मान्छेले त खाने होइन जेन्सले त होइन, हात
माले डाजे हाल्यो होला, डाजे पुसे डाजे हो कि
धारा छ यता कुनामा, त्यो धाराभन्दा तल्लोपट्टि सानो उतापट्टि
पुग्यो रे। पहिले टिका लगाइदिनु उसलाई, के अरे
हामीले नि उ गर्नुपर्छ र भान्जीको गोरा पनि
टिका लगाइदिनु न पहिले दुलालाई। नखाने हुन्छ, टिका लगाइदिनु डाइरेक्ट।
अन्त मात्रै लगाइदिन्छ।
टिका लाउँदै पाउनु त्यो बत्ती हेर्नु है,
ल सबैले छोएर दियो।
माइलेमा छोएर उ गर्नु ल।
सुकन दिदी हेर्नु है, म देखाइदिएछु तपाईँलाई। देखाइन तपाईँले? के अरे त्यो पछाडिबाट हेर्नु नि। गर्नु दिदी।
टिकट बनाउनु नानी यता। ओ सिरुसाली यता रमाइलो हेर्नु।
दिदीहरूको कुर्ती ठिकै
ओ कान्छी टिकट बनाइदियो रे।
यता
क्यामेरा मान्छे उता
बनाउनु भयो।
आउनु दिदी, रास्ता रमिता दिदी तपाईँ
म त यो टिका लगाउने भने पछि गर्छु कि।
नलाए पनि गर्नु न, लगाइदिउँ न एकैचोटि राम्रो देखिन्छ। आइज आइज के त्यो पछ्यौरा उ गरिदिनु न।
ए ल्याएर रहेछ दौसला नि हत्तेरिका।
जाने बेला लगाइदियो नि भइहाल्थ्यो नि त।
विकलले भनेर पनि त्यही पनि
विदेश जाने बेला हो कि यस्तो लाउने त कि?
है बाबु बिर्सेछ है मैले।
बिदाई गर्ने बेला
माउली कस्तो का गोरो मान्छेलाई गरेको आएर बाउ त। ओहो ए सुरु गरिसक्यो हो
भर्खर खोले मात्रै हो।
यो नि त।
यो चिसो हो यो।
ए माइजूहरू
हजुर
तपाईँहरू खान लाउनु भयो हो?
अघि नै खाएको।
ल खानुहोस् खानुहोस्।
आँखा त किन के भयो?
खै निद्रा लाग्यो कि के गरे हो? म कहाँ बस्नु त गाँकुला मुखी त। बेनाले त अर्कै छुट्टै दिन भएछ नि त, तपाईँ उ परेर अर्कै। यता माउलीलाई झै राम्रो थाल, यता झै प्लास्टिकको थाल परेछ। चाहिँ खाएर भ्याइसक्यौँ कि साथीहरू होइन, मभन्दा अगाडि बस्ने टोलीहरूले खाएर भ्याएकै छैन अझै पनि। म धेरै खाने मान्छे भन्छ होइन, थोरै खाने, त्यही भएर धेरै बेरसम्म लागेको होइन त।
खाने हामी थोरै खाने, हामी चुस्की लाउँदै खाने, तपाईँ
यसो यसो गर्नु भिडियो गर्नु लागि ऊ हाले हात खानु भएको छैन नि त, भ्याउनु भयो हो? जुत्ता लुकाउने मान्छे भएन है हत्तेरी। टिका लगाइभ्याइसी रे के, टिका लगाइभ्याइसी जुत्ता लुकाउने मान्छे भएन भनिदिने के।
केही समय हामी नै भनौँ
हुन्छ लुकाउन त जुत्ता। गाजरसँग नि रक्सी खानु रहेछ, जाँदो रहेछ।
हजुर, यो नै सबभन्दा
यो झन् भिटामिन।
होइन, यो नै रुच्छ खालि, अनि अरू खानै मन लाग्दैन। मासु खान भन्नु डाक्टरले, अब यो चाहिँ खा खा भन्छन् है। गिलास पनि रुच्छ नि, गिलास रित्तिएर पो त।
डर लाग्छ नि त फेरि।
यति बेलासम्म चाहिँ कति बजे कति बजे थाहा भएन, अहिले 10 बजे भने चाहिँ छिटो जाऊँ। कति बजे होला हेर मम्मी? बजे 1 घन्टा फरक, 12 बजे त पुग्छौँ हामी घर। 10 बजे हो?
बज्यो ए आमा त डर लाग्छ नि त हामीलाई।
सबैजना
1 बजे पुग्यो है घर।
अँ हुन्छ, सबैजना हिँड्दै जाने हो।
सबैजनासँग हिँड्दै जान्छ नि।
यिनीहरूको त अब
यिनीहरूले होइन, ऊ हिँड्दै जाने हो।
होइन उनीहरूले ऊ बाइकमा लिएर जान्छ नानीहरूलाई, हामी हिँड्दै आउँछ फेरि।
नानीहरूलाई चाहिँ लिएर
बाबालाई पनि लगेर छोडिदिए हुन्छ।
मैले पनि यिनीहरू लोर कहाँ राख्ने फेरि
त्यसै धेरै त छैन, सक्या हो, अलिअलि मात्रै हो।
अलिअलि मात्रै अब भात खानु
भात खान्न खाने?
एक केजी खान्छु होला म त।
ए भात खाइन्छ?
म रोटी खाएँ नि।
रोटी नानीले भोलि चियासँग खानु भनेर यहाँ राख्छ।
त्यो को भने
एकदम बिहा गरे होइन हो, एकदम सर्लकै देख्नु भयो। अब त फोटो त खिच्ने हो, म खिच्ने हो, फोटो त खिच्ने हो, खिच्ने। अहिले भेना र क्या दिदीसँग।
के हो र खाना है बहिनी पनि एउटा फोटो खिचौँ न त। हेर्दा मैले कति
हस् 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 ल हेलो बाई बाई, राम्रोसँग जानु, बाई बाई। अब हामी नि घर जाने, बाई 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 भन्छ, बाई बाई ल बाई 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 ल जाउँ ल जाउँ।
बाई बाई
कता मम्मीहरू?
हामी चाहिँ फेरि माइती माउली सबैजना चाहिन्छ भनेर चाहिँ फेरि फर्क्यौँ। अब उता बिदाइबादी गरेर चाहिँ अनि बल्ल पठाउने भए भएर चाहिँ हामी गर्न होला कि हामीलाई खोजे होला सायद होइन। फेरि यता तल पुगिसक्यो मान्छे, फेरि फर्क्यौँ। ए बाबा साँच्चै पर्ने हो र?
है तेरिका
जा त उहाँ एकछिन नि बा बालो भयो त्यत्तिकै।
किन भिडियो गरिने हो नि हामीले।
के हामी नि पूजा गर्न हिँडेको ल्याइदिनु
माउली चाहिने हो, माइती माउली।
पर्दैन।
जाने भनेको
ल ल ल ल ल ल ल
पहिला बहिनी निकाल्ने
भइसक्यो,
बहिनी निकाल्ने बहिनी कहाँ
बहिनी निकाल्यो। सजिलो हाम्रो आमा जस्तै अप्ठ्यारोसँग बस्यो क्या।
उहाँ ठुल्यामा त माइजू सबैले चिनाइदिनु चिनाइदिनु हजुर।
पाल्नु भइसक्यो।
उहाँ नि माइजू हो। कता मामाहरू थियो, उहाँ फुपू, यहाँ माइजू।
अनि ऊ नि माइजू नै
बाउहरू चिनाउन, बाउहरू पनि।
त्यसलाई उता भगाइदियो, अर्को
छोरी हाँसेको रोएर बसिरहन्छ, म ससुरालबाट चिरिप्प लिएर आइदिन्छु। अर्को सास खोजिदिन्छु। ओ बाउ छोरी लगाउनु जाऊ।
छोरा हामी यता आऊ एकपट्टि, उ त्यता बस्नु पर्छ। यो त
यहाँ चाहिँ जानको लागि चाहिँ गाडी पूजा हुँदैछ है साथीहरू।
अलिकति जोगार्नु न, घर जाने भनेर हो क्या। घुमा। यहाँ हामीहरू
होइन, त्यही चारजना मात्रै हो।
कहाँ जानु भयो क्या? बस्नु
भएन तिनचोटि
भयो। दुलै र दुला त पछाडि होला नि।
पहिला सानो चढ्ने उताबाट, अनि तिमी यता बस। तपाईँ उतापट्टि बस्नु, त्यसपछि नानी उताबाट। खोइ झोला हाम्रो बाबु कहाँ राख्यो? हो यताबाट म बस्छु नि।
राम्रो छ है। पुगेपछि फोन गर्नु है।
फोन गर्छु भने तिमी यहीँ हुन्छौ नि भनेको, यहीँ बस्छ। ए ल ल ल भोटे भाइ चुप्पा हेलो मामा।
ल बाई। ल जाम अब हामी पनि। तपाईँ बस्ने आज? ल दिदी, ल जाम जाम जाम।
बस्नु तिम्रो नाचिरो
हजुर होइन नबस्ने, जाने भयो जाने।
सायद गरेर आएको।
अहिले त भयो भन्थ्यो त अनि फेरि।
ल जाम जाम जाम। ल जाम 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 जाम। सम्झाउनु
नरुने के?
नरुनु हौ नरुनु।
के गर्नु नि, भोलि बिहानै आइपुगिहाल्थ्यो नि।
भोलि आइज नै नआइज भने आइज भने आउँछ, नआइज नआइज भने।
के भन्थ्यो त्यो यताबाट फेरि?
बस कि भोलि जाला।
होइन भयो। ल जाम, हामी के हेरेर बसिरहनु, जाम अब। भोलि पर्सि तपाईँको छोरी पनि राम्रैसित बिहा गरे नि यसरी नै रोएर बस्छ होला नि त एकपट्टि त बहिनी।
पहिले जान्छ अन्त।
पहिले जान्छ होला थाहा अरे। ल ल जाम जाम जाम।
हामी पनि आएकै हो सबै।
अनि ल भएन है, ल ल बाई बाई। ल अब त अहिले त साँच्ची नै बाई बाई हो। ल अब त आउँदैन फर्केर।
ल अब त फर्केर आउँदैन।
हामी चाहिँ साँच्ची नै अहिले चाहिँ साँच्ची नै बाई बाई गरेर फर्किसक्यौँ होइन। अब दिदी र भेना चाहिँ धेरै नै रुनु भयो। अब भनौँ न होइन, एउटा कान्छी छोरी त्यो अब जाने बेला जसलाई पनि नरमाइलो हुन्छ। अब अगाडि अगाडि पहिले दिदी रुनु भयो, त्यसपछि लाएर अनि अलि दिदी र भेना जाने बेलामा भेनाले त झन् अब भनौँ न फुपूको बुढाले त फेरि हामी चाहिँ फुपूको बुढालाई फुपू नि भन्दैनौँ कि, हामी चाहिँ दिदी भन्छौँ अनि भेना भन्छौँ। वास्तवमा पर्ने त फुपू र पुसाइ हो। अब भनौँ न होइन, त्यो साइने अनुसारले चाहिँ पुसाइले पछि बिदाइ गर्न आउनु पनि सक्नु भएन, फुपू बिदाइ गर्न आउनु भएको थियो, त्यो पनि अब रोएर जानुभयो। ठिकै छ, अब रुन नि स्वाभाविकै हो यो बेलामा है। अन्त गरी पहिलो जानेलाई के थाहा भन्नु न हजुर
हामी त पहिला गर्दा नि
र हो। ल ल अब घर चाहिँ 2 बजे नि नपुग्ने होला। ल यहाँबाट चाहिँ दामी देख्दो चाहिँ गोर्खा बजार चाहिँ है। 11:30 बजेको यात्रा हाम्रो हिँडिराखेको छौँ है।
सुरु हुँदैछ।
भान्जीको ब्याग रमाइलो भइरह।
रमाइलो त के हुने, पिर परे।
थाहा तपाईँको पिर के हो भनेर, तपाईँ गोरीको पिर भनेर मलाई थाहा।
अड्किनु पऱ्यो, अड्किनु पऱ्यो नि त।
अड्केर अब के गर्नु अनि मम्मी तपाईँ र तपाईँ हामीलाई आउँदै स्याउलाई तपाईँहरूलाई अब यसो अनि पानी होला नि यतै,
ऊ पाइप छ नि यता, त्यो जोड्ने भाँडो छ कि पाइप भएर त्यहाँनिर त फुकाल्ने बनेन।
पानी जोड्ने भाँडा कि।
बोकेर हिँड्नु उता
अनि यति बस्ने, यति खल्लो धुने। पानी पाइप मात्र भएर भयो, पानी आउनु परेन
उता ढलभित्र
अगाडि मान्छेलाई अन्धधुन्द केही छैन, हाँस्नु पनि छैन, रमाउनु पनि छैन।
है। हामी त हाँसे है,
अनि
फक्त हिँड्दो रहेछ आफू यहाँ।
ओ यसरी हिँड्दा झन् दामी। ओइ ओइ ओह्रालो झर्ला अरे। ल साह्रै नै भएन। तपाईँको सासु बुहारी त बस्नु कि यतै?
भयो तर अहिले घरै जान्छ।
त्यो बल
भएकै हुन्न
भरे पुग्छ क्या
अहिलेको
झुसेल किन बाटो बाटो कालो कालो
पातले गर्ने घर गएर आफूलाई अनि सक्छ होइन कि अब यस्तो हिँड्दैन, एक्सर्साइज हुन्छ कि हिँड्नु।
सिकाउने मान्छे क्या।
लेड्के घाउले त खपी नसक्नुहुन्छ। भाइको बिहा खाएको त खपिसक्दै भयो।
दामी देख्यो अहिले चाहिँ। ल हल्ला गर्दै हिँड्नु नि त। अहिले सबै चारैतिर झिलिमिली झिलिमिली देउसी उरे भन्दै हिँड्नुपर्ने बेला भयो।
भ्याउँछु भनिरहेको अब
हामीलाई त बौलाएको भन्छ होला यो टक्सरीहरू त।
स्याउ पनि अब तानेर पक्रेर कति छ त यहाँ आइएछ त।
अनि कस्तो दामी देख्यो हो क्या गोर्खा बजारमा।
यो बङ्गालको गनाएर सुरको
हामी चाहिँ हिँड्दै कि साथीहरू 12 बज्न लागेको छ। अनि यहाँ चाहिँ गिदाउन सुरु भइसकेको छ होइन, तर्खरमा हुनुहुन्छ। मायामा नदिइ हिँड्ने पनि भइहाल्यो, हामी जन्ती गएर भनिदिने है। ल ल न गीताको तालमा त हामी त अगाडि आइछौँ त, खोइ त तपाईँहरू त के जडाजडी लप्पर्न थाल्यो हो, हामी अगाडि जाउँ है। फेरि ठ्याक्कै मिलेर रहेछ क्या कुना र छेउ। ल ठिकै छ, क्यारी अन, हामी जान्छौँ अगाडि।
आलो र पालो पञ्चायत
हालमा को छ र गोठालो हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। अर्को टुकान जास् ल फेरि। हाम्रो रमाइलो भएर साथीहरू पछाडि लप परेर हामी गीत आउँदैछौँ। पानी डमिलो मन किन हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। हे अँध्यारो रोट गीत पनि गाइरहेछ, रात छिप्या छ, डर हामीलाई लाइरहेछ हावा सरर, गोर्खाको निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। रमाइलो भइरह। लभमा डिस्टर्ब त गरे छैन नि हामीले, तपाईँहरूको लभमा हामीले डिस्टर्ब गरे छैनौँ है।
हामी हेरिरहेछौँ।
कता बात गर्नु न, लभर कहाँ हेर्ने हो नि भने। गोर्खा
डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
अब अर्को गीत गीत त हाम्रो बाबा नाच्नुहुन्छ, दामी नाच्नुहुन्छ।
काम नपार यहाँ मान्छेलाई।
कहाँ नाच्छ त?
ए हिमालमा
ल यो बाला मैलो
गीत पनि टुक्का छैन टुक्काको।
लाई छ क्यारे रमाइलो हावा सरर। लाउ गरी
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
स्याबास। अझै बाउ त ए मैले डिस्टर्ब गरेछु ल बढ्ला, हामीले छोडेछौँ, गरेछ, हामीले डिस्टर्ब गरेछौँ, हामीले छुट्याएछौँ।
त्यही भएर पछाडि बस्नु भएको बाबा त्यहाँ।
हो त्यही भएर बाबा पछाडि भन्नु सँगै आउनु है। अब अर्को के गीत?
यो
गोरी गीत आउन त तिमी।
डोरो डोरो छिद्यो मन
आयो एकरो हावा सरर गर्न त आएको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, लागेको डोरो मन भयो एकरो हावा सरर, डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। ए बिच बिच बोल्दैछु म किन बाउले मम्मी छोड्न नै सकेन हावा सरर, गोर्खाको डाँडैमा हावा। आउनु ने मम्मी, नाच्नु ने ल जेठान देउरानी गोर्खा तपाईँको पालो। हावा सरर, जता छ निर्माया उतै नजर। हो
भयो
मन मेरो भयो नि छुनु मम्मी छुट्यो, बाबा चाहिँ नरुनु हावा सरर, गोर्खा हावा नाच्नु भने मम्मी, जता छ निर्माया उतै नजर।
भयो
सक्यो, सास फेर्नै सक्दैन ल।
मान्छेलाई सुवा भयो।
अब बाउहरूलाई नचाहने हो क्या हो?
अब बाबालाई गीत गाउने भन न।
डर खेल्ने अनि थोकै पुग्छौँ भने होइन, तर हाम्रो बाबाले मिठो गीत गाउनुहुन्छ साँच्चै हो।
यो डाँडा कट्यो त।
होइन त बाबा, अस्ति नै कस्तो मिठो गीत गाउनु भएको थियो है। त्योहरू दोहोरी गाउँदा गाउँदै हामी चाहिँ बाटो कटेको पनि थाहा भएन होइन, जस रमाइलो भइरह होइन। यात्रा कस्तो भइरह?
राम्रो भएछ, रमाइलो भएछ।
होइन, रमाइलो भइरह नि त हो। अनि अब यसरी आयौँ भने बाटो काटेको पनि थाहा हुन्न नि त। यो
अब जो पनि हिँड्न परेन, यसो गाउँदा नाच्दै हिँड्दै गरे हुन्छ।
राति राति होइन ग्रुप बनाइ यसरी हिँड्थ्यो, तर बोल्दै नबोल्ने भनेको हाम्रो दुइटा बाबा है। मम्मीलाई लास्ट लास्ट बल्ल नचाउनु थालेको थियो, गीतै सकियो।
हो त नि।
बाटो नि सक्यो साथीहरू, गीत पनि सक्यो, बाटो नि सक्यो, स्या स्या भयो। जस एकदम रमाइलो भइरह।
उता दुलादुली घर पुगेर नि भात खान थालिसक्यो होला।
उता रमाइलो भयो हामी यता रमाइलो कि
अनि हामी यता उता दुलादुली घर पुगेर पनि भात खाइसक्यो होला। हामी यता माउली खलक अझसम्म घर पुगेकै छैन साथीहरू।
सुरु भयो होला।
हामी चाहिँ अहिले चाहिँ ठ्याक्क 12 बजेर 18 मिनट गएको टाइममा चाहिँ आएर बसिरहेका छौँ होइन। यो भोटे र पुन्टे चाहिँ कतैबाट आयो भने यस्तो हो। अनि अब चाहिँ एकदम होइन कस्तो भएर आजको यात्रा मम्मी?
रमाइलो भयो, राम्रो भयो।
अब हामी चाहिँ चौरमा बसिरहेको छौँ कि होइन, अब सबै कोठा घर बन्द रहेछ भनेर
चाबी लगाएर खोल्दै खोल्दैन ढोका पनि।
अरू कतैबाट आए बित्तिकै कोठा कोठा पस्छन्। हामी चाहिँ यहाँ चौरमा एकपट्टि, दुईपट्टि, तिनपट्टि, चारपट्टि, म पाँचपट्टि है। ए अनि अब छरेर बसेका छौँ।
यहाँ छन् दुईटा।
सो आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यहाँमा कति लामो आयो भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे नि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त नमस्ते। फेरि यस्तो पनि मगरको बिहा हुन्छ भनेर भन्नु होला होइन। हाम्रो चाहिँ यो सर्टकट मगरको बिहा हो होइन। हामीहरूको भागेर मात्रै हुँदैन, यसरी मागेर पनि गइन्छ होइन, जाने चलन छ। सो धेरै कुरा भन्दिनँ। Bye bye, bye bye mummy.
Bye bye.